एले कुनै काम 20 दिनमा र बीले सोही काम 25 दिनमा पुरा गर्न सक्छन्। यदि दुवैले मिलेर काम गरे भने 3 दिनमा जम्मा कामको कति प्रतिशत काम पुरा होला भनेको छ। ल त्यसो अब हेर्नु है त, यसलाई कसरी गर्ने हेर्नुहोस् है, सल्युसनमा जाउँ है त। ल सल्युसनमा जाउँ है। अब हामी के गरौँ भने सल्युसनमा जाउँ त। एले के गर्छ, 20 दिनमा एक काम गर्छ है। एले 20 दिनमा के गर्छ, एक काम गर्छ। एले 20 दिनमा के गर्छ, एक काम गर्छ। ठिक छ। एले 20 दिनमा एक काम गर्छ भने एले एक दिनमा कति काम गर्ने भयो भन्नुहोस् त। अब एले एक दिनमा है, एले एक दिनमा कति काम गर्ने भयो भन्दाखेरि एकका मुनि 20 काम गर्ने भयो है। एले 20 दिनमा एउटा काम गर्छ भने एले एक दिनमा एकका मुनि 20 काम गर्छ। बीले 25 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, बीले 25 दिनमा के गर्छ, एक काम गर्छ। हेर्नु है, बीले 25 दिनमा के गर्छ, एक काम गर्छ है। बीले 25 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले के त एक दिनमा, भन्नु आज के भइरहेछ बोर्ड, बीले एक दिनमा के गर्छ, एकका मुनि 25 काम चाहिँ गर्छ। ठिक छ। ल अब ए को एक दिनको काम एकका मुनि 20 रहेछ, बी को एक दिनको काम एकका मुनि 25 रहेछ। त्यसो अब हामीले के गर्ने भन्दाखेरि एक दिनको काम ए र बीले 3 दिन काम गरेका छन् भने ए र बीले एक दिनमा कति काम गरे त्यो निकाल्छौँ। अनि एक दिनमा गरेको कामलाई 3ले मल्टिप्लाई गर्दाखेरि 3 दिनमा गर्ने काम निकाल्यो नि हो। यही के हो त युनिटरी मेथड चाहिँ एक युनिटको मान निकालेर चाहिएको युनिटको मान निकाल्नु नै के हो त युनिटरी मेथड हो। त्यही भएर टाइम एन्ड वर्कलाई हामी युनिटरी मेथड अन्तर्गत पढ्नुको कारण त्यो हो है त। त्यसो अब हेर्नुहोस् त, मानौँ अब युनिट टाइममा अथवा एकाइ समयमा गरेको कामलाई हामी आवश्यकता अनुसार डाइरेक्ट जोड्न सक्छौँ अथवा डाइरेक्ट घटाउन सक्छौँ। जस्तो मानौँ म एक मिनटमा 5वटा लड्डु खान सक्छु, तपाईँ एक मिनटमा 3वटा लड्डु खान सक्नुहुन्छ भने एक मिनटमा हामीले कतिवटा लड्डु खान सक्छौँ भन्दा सिधै के गर्ने, तपाईँले खाएको 5वटा, मैले खाएको 3वटा, अथवा हामीले खाएको लड्डुलाई आपसमा जोड्ने हो। त्यसो भए हेर्नुहोस् त, अब ए को एक दिनको काम पनि थाहा भयो, बी को एक दिनको काम पनि थाहा भयो भने अब तपाईँले के निकाल्नुहुन्छ भन्दाखेरि ए प्लस बी को है एक दिनको काम निकाल्छौँ हामी है। ए प्लस बी को एक दिनको काम निकाल्छौँ। त्यसो भए अब ए प्लस बी को एक दिनको कामका लागि हेर्नुहोस् त, एले एक दिनमा एकका मुनि 20 काम गर्छ, बीले एक दिनमा एकका मुनि 25 काम गर्छ। ठिक छ। ल यो भयो ए र बी को एक दिनको काम, यो बुझ्नुभयो तपाईँहरूले। ल अब हेर्नुहोस् त, एक दिनको काम थाहा भयो भने अब तपाईँले ए प्लस बी को 3 दिनको काम निकाल्नु पर्यो भने उनीहरूको एक दिनको कामलाई के गर्ने हो, 3ले गुणन गरे हुन्छ कि हुँदैन? हुन्छ। यो लेखेको बुझ्नुहुन्छ। त्यसमा हेर्नुहोस् त, अब 3 यता आयो, 20 र 25 को एलसिएम कति, 20 को पनि 25 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या कति भयो, 100 भयो। 20 पञ्चे 100 प्लस 25 चौको 100 भनेपछि 5 प्लस 4 9 इन्टु 3 भनेको 27 का मुनि 100 आयो है, 27 का मुनि 100 आयो। ल अब उनीहरूले मिलेर 3 दिन काम गर्यो भने कति प्रतिशत काम पुरा भयो तपाईँले निकाल्नु पर्नेछ है। त्यसो अब पुरा भएको कामको प्रतिशत है, पुरा भएको कामको प्रतिशतका लागि अब प्रतिशतलाई भिन्नमा लानु पर्यो भने हामीले के गर्नुपर्छ भन्नुहोस् त, प्रतिशतलाई भिन्नमा लानु पर्यो भने 100%ले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए 27 का मुनि 100 यति काम पुरा भएको छ। पर्सेन्टेजका लागि के गर्ने, ठोक भइरे 100% को गुणा, 100 100 क्यान्सल भयो, 27 हेर्नुहोस् त, 100ले 100लाई एकपटक, 27 एकान 27% है। ल अतः अब उनीहरूले 3 दिन काम गर्दा उक्त कामको 27% पुरा भएछ भनेर लेखे पनि हुन्छ समय छ भने, अथवा त्यत्रो समय छैन भने अतः के त भन्दाखेरि पुरा भएको के त कामको के त पुरा भएको कामको प्रतिशत चाहिँ कति रहेछ त भन्दाखेरि पुरा भएको कामको प्रतिशत चाहिँ कति रहेछ, 27% भन्ने है त।
27% रहेछ है। उनीहरूले सँगै मिलेर 3 दिन काम गरे भने यो कामको कति पर्सेन्ट पुरा भएको रहेछ भन्दाखेरि 27% पुरा भएको रहेछ भनेर भन्नु पर्यो। ल।